ट्याप ट्याप गरेर वा लाइभ बसेर पैसा कमाउने भन्ने कुरा नेपालमा अहिले निकै नै चर्चामा रहेको छ। ती एप्स मार्फत कसरी पैसा दिन्छ तपाईँलाई? ल मानिलिउँ जेन्युन हो, अब यसलाई बुझौँ। तपाईँले त्यसमा के क्रिएटिभिटी गर्नुभयो, तपाईँले त्यसमा के चाहिँ अपलोड गर्नुभयो र तपाईँलाई पैसा दिन्छ। तपाईँको प्रोडक्टबाट उसलाई के फाइदा हुन्छ? कुनै पनि कम्पनीले आफूलाई फाइदा भएको 15% सम्म मात्रै नै अरूलाई दिने गर्छ। 15% भनेको म्याक्सिमम हो। अब हेरौँ, ती एप्सहरूले तपाईँहरूको डाटा लिन्छ, लिन्छ नभनौँ यसलाई, तपाईँले दिनुभएको हो। फोटो एन्ड भिडियो ल लैजा, माइक्रोफोन लैजा, लोकेसन लैजा, तपाईँले सब दिनुभएको हो। डिनाइट गरेको भए त्यो एप्स चल्दैन थियो। डिनाइट गर्ने अप्सनै छैन। डिनाइट गर्दा एप्सै चल्दैन। तपाईँ एप्स चलाउनु छ भने एलाउ गर्नुपर्छ, त्यो त बाध्यता हो। यी एप्सहरूले मानिलिउँ सुरुका केही मान्छेहरूलाई पेमेन्ट दियो। अब यी एप्सले के गर्छ? आफ्नो भिआइपी लेभल बनाउँछ। सुरुमा मानिलिउँ भिआइपी 1, भिआइपी 2, भिआइपी 3 सम्म राखो। सबैभन्दा मिनिमम 200, 400, 600 राखो हैन। 200लाई के भन्छ भने 200 पाउनलाई 4 दिनको क्याटेगोरी बनाउँछ। तपाईँलाई एक दिनमा यतिवटा एड हेर्दाखेरि 50 रुपियाँ आउँछ, ठिक छ। अब तपाईँले दिनको 50 रुपियाँ कमाउनु भयो, 4 दिनमा 200 रुपियाँ तपाईँलाई सुरुमा दियो। तपाईँको कोड अरूले युज गरे बापत तपाईँलाई 25 रुपियाँ कमिसन दियो। यो सब मानौँ है। अब के हुन्छ भने तपाईँलाई पेमेन्ट गर्छ, तपाईँले अरूलाई पोजिटिभ कुरा नै भन्नुहुन्छ। त्यसपछि यसरी गर्दा गर्दै एमएलएम हुन्छ यो। अब यहाँ हेर्नुहोस्, यहाँ छ यो यति मान्छे जोडिन्छन्। यसलाई जुम आउट गर्छु। अब लगानी कसले गर्छ त? सबैभन्दा तलकाहरूले बढ्दै जान्छ लगानीकर्ता। तपाईँ माथि हुनुभयो भने तपाईँले कमिसनबाट त कमाउनु भयो। अब फस्ने को फस्छ? तलका जे जति लगानी गरेका छन् कसैले पनि आफ्नो लगानी उठाउन सक्दैन। किनभने अब भिआइपी लेभल 2, 3, 4, 5 यो 1000 1500 गर्दा गर्दै लाखसम्म लैजान्छ। मानिलिउँ कुनै एउटा लाख रुपियाँको भिआइपी छ, त्यो उठाउनलाई 20 दिनको टाइम लगाइदिन्छ। मानिलिउँ तपाईँले 1 लाख रुपियाँको एउटा भिआइपी किन्नुभयो भने त्यो के गर्छ भने 20 दिन, एक दिनमा तपाईँले क्लेम गर्नुभयो भने 5000 रुपियाँ तपाईँलाई पेमेन्ट हुन्छ, त्यो भोलिपल्ट पेमेन्ट रिलिज हुन्छ। ल एक दिनमा 5000, दुई दिनमा 10,000, यसरी तपाईँले 7 दिन 8 दिनसम्म 8 5 40,000 उठाउनु भयो आफ्नो रकम। ल ठिक छ। त्यसपछि के गर्छ भने तपाईँको पेमेन्ट रोकिदिन्छ। त्यसपछि तपाईँले पेमेन्ट माग्न जाँदाखेरि के भन्छ भने तपाईँको रकमको 8%, 10% वा 25% सम्म मागिदिन्छ। तपाईँले यति पर्सेन्ट हामीलाई पेमेन्ट गर्नुभयो भने, यो ट्याक्सको आधारमा पेमेन्ट ट्याक्स तिर्नुभयो भने हामी तपाईँहरूको पैसा रिलिज गरिदिन्छौँ। अब तपाईँलाई के हुन्छ भने फसेको पैसा हो, फसेको नभनौँ फसाइएको पैसा हो। अब यो पैसा तपाईँ उम्काउनलाई अझै उसलाई पनि ट्याक्सको आधारमा हालिदिनुहुन्छ। त्यसपछि के हुन्छ, त्यो एप्लिकेसन बन्द हुन्छ। यसरी नै थुप्रै नेपालीहरू फँसेका छन्। हिजो पनि मैले एउटा टेकमाना च्यानलमा हेरिरहेको थिएँ, 3-4 जनाले हालेको थियो मेरो 8 लाख 10 लाख समथिङ यति यति गयो भनेर। त्यो भनेको यस्तै हो, लोभले बिलाप हुन्छ। यदि तपाईँ घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ भने यस्ता ट्याप ट्याप दुनियाँ दिवानाको पछाडि नलाग्नुहोस्। तपाईँ आफ्नो क्रिएटिभिटीलाई बढाउनुहोस्। मानिलिउँ तपाईँलाई केमा सोख छ, कुकमा सोख छ, मानौँ तपाईँले खाना पकाउन एकदम रहर लाग्छ भने खाना पकाउन मजाले सिक्नुहोस्, त्यसलाई भिडियोमा परिणत गर्नुहोस्, युट्युबमा भिडियो हाल्नुहोस्। सिम्पल छ। तपाईँलाई मन पराउने मान्छेहरू इङ्गेज हुन्छन्, क्राइटेरिया पुग्यो भने पैसा आउँछ। तपाईँलाई ब्याङ्किङ सोख छ, मानिलिउँ तपाईँलाई एक्सेलको हिसाब टन्नै आउँछ, निकै आउँछ, अब सबै आउनुपर्छ भन्ने छैन, लगभग लगभग राम्रो नलेज छ भने एक्सेल सम्बन्धी च्यानल बनाउनु, एक्सेलको टिप्स एन्ड ट्रिक्सहरू हाल्नु। तपाईँलाई घुम्न मन लाग्छ भने भ्लग बनाउनु, सिम्पल, राम्रोसँग बोल्नु। सुरुमा तपाईँलाई राम्रै क्यामेरा चाहिन्छ भन्ने होइन, सानसानो बनाउनु हाल्नु। तपाईँलाई यदि युट्युबमा टेक सम्बन्धी भिडियो बनाउनु छ भने टेक राम्रो सिक्नु पऱ्यो। तपाईँले ग्राफिक डिजाइन छ, ग्राफिक डिजाइन गरेर तपाईँ फ्रिलान्सिङबाट पनि कमाउन सक्नुहुन्छ। फ्रिलान्सिङका थुप्रै एपहरू छन्, इन्टर्नशालाहरू, फाइबरहरू थुप्रैहरू छन्।
तपाईँ जेबाट पनि गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। हाम्रो साथीहरूले महिनामा 1.5-2 लाख कमाइरहेछन्। तपाईँले यस्ता क्रिएटिभिटी गरेर पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँलाई डाउट लाग्ला टिकटकमा, टिकटकले कसरी पैसा दिन्छ। अब हेर्नुहोस्, यी एप्स जस्ता टिकटक होइनन्। टिकटक भनेको त्यहाँ पर्टिकुलर मान्छेले गिफ्ट किन्छ र गिफ्ट गर्छ। सिधा एउटा मान्छेले गिफ्ट गरेर अर्को मान्छेको खातामा आउँछ। लेना देना सिधा छ यहाँनिर गिफ्ट गरेको। तर अन्य एप्समा के छ भने एप्सले पैसा दिन्छ, तर कुन आधारले पैसा दिन्छ थाहै छैन। सुरुमा दिन्छ, त्यसपछि झामझुम खाने हो, यो फोटो जस्तै। सायद तपाईँले धेरै सिक्नुभयो होला यो भिडियो मार्फत। तपाईँको साथी जो यस्तै एक्टिभिटीमा लागिरहन्छ ती साथीहरू मार्फत यो भिडियो पुऱ्याउनु होला र यस्ता स्क्यामहरूबाट बच्नु होला। हस् त धन्यवाद, फेरि भेटौँ नेक्स्ट कन्टेन्टमा।